खाइदिनु यहाँ ठ्याक्कै यहाँ।
किन को बनाउनु पर्छ अब?
बालेन शाह।
बालेन शाह हो।
जसले देशलाई विकास गर्न सक्छ त्यो हुनुपर्छ।
किन बालेन शाह तपाईँहरूले प्रधानमन्त्री बनाउनु?
बालेन
एकैछिन, नमस्कार।
हजुर।
नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम रुमेश खड्का।
कुन कलेज हो?
म दिव्य कलेज।
कति वर्ष हुनुभयो?
म 16 वर्ष।
अनि राजा किन चाहियो?
राजा देश विकास गर्नु चाहियो, देश विकास गर्नु पर्यो।
विकास गर्नु भएको छैन।
त्यो हुन्छ हुँदैन, देश विकास गर्नु पर्यो। त्यो देश
धरहरा मात्र हुन्छ, भत्किएको देश बनाउनु परेन।
छ
देश भत्केको छ साँच्चीकै अहिले।
कति
राजा त चाहिनै छ यहाँ, देशलाई कति व्याघात छ, देशको आँसु लाग्दैन। यहाँ यत्रो जनताहरू त्यसै जम्मा भएको यहाँ राजा चाहिएन यहाँ अहिलेलाई। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।
हजुरहरूलाई कसरी थाहा भयो यहाँ आज राजालाई स्वागत गर्ने?
राजालाई हामी सबै असली देशभक्त भएर राजाको लागि यहाँ हामीले ज्यान दिन तयार छौँ।
देशभक्त, देशभक्त यहाँ गोली हान्छु यहाँ।
राजाको लागि गोली खाने किन?
खाइदिनु यहाँ ठ्याक्कै यहाँ।
राजाको आफन्त हो तपाईँ?
होइन, राजा चाहिन्छ त्यो भने देशको लागि। म पनि शहीद बन्ने।
शहीद बन्ने यो उमेरमै?
बन्ने। बन्ने नि।
होइन, अलि बाँच्न पर्ला तपाईँहरू जस्तो मान्छेहरू, युवाहरू।
देशको लागि मर्न तयार हो म।
देशको लागि मर्न तयार।
मर्न तयार।
कहाँबाट आयो शक्ति ऊर्जा?
कारागारीबाट आयो।
कारागारीबाट
सब्सिडी। कौशलटार, यो कौशलटारबाट आएको।
पुलिसहरूले रोकेको छ तपाईँहरूलाई, आज राजा स्वागत गर्न दिएको छैन, के भन्नुहुन्छ युवाहरू?
दिन्छन्, किन नदिने?
त्यो नदिएर हुन्छ त्यो?
रोकेर कतिजनालाई रोकेर
कतिजना रोक्छ? यत्रो गर्छ, कसलाई रोक्छ?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिज्यूले काम गर्नु भएको छैन र देशको लागि, जनताहरूको लागि
आफ्नै पेट भरेर बसिरहेको हुन्छ यहाँ।
एउटा धरहरा मात्र बनाएको छ, त्यो बाहेक केही छैन। त्यस्तो हुन्छ? देश विकास गर्नु परेन? कति रोजगारको अभाव छ यहाँ, पढाइ शिक्षाको अभाव छ, सुविधाको अभाव छ।
विदेशी युवालाई नेपाल ल्याउनु परेन।
के हो पर्यो त?
तपाईँहरूको आफ्नो दाजुभाइहरू नि विदेशै हो।
धेरै विदेश
रोजगारको अभावले गर्दा कसको गल्ती? हाम्रो देशको प्रधानमन्त्रीको गल्ती हो त्यो।
अब को बनाउनु पर्छ प्रधानमन्त्री तपाईँहरूको नजरमा?
राजा, राजा
राजतन्त्र,
प्रधानमन्त्री चाहिँ को बनाउनु पर्छ अब?
बालेन शाह।
बालेन शाह हो।
जसले देशलाई विकास गर्न सक्छ त्यो हुनुपर्छ।
बालेन शाह किन बालेन शाह तपाईँहरूले प्रधानमन्त्री बनाउनु?
बालेन शाहको हाम्रो त्यो अलि मोटिभ छ, उसको सोच राम्रो छ, अलिकै पर्सपेक्टिभ लिएर हिँडेको मान्छे। अब राजा त अब केपी ओली जस्तो घुस खाने मात्र आफ्नै पेट भरिरहने कति नेता पालिरहने हामीले देश बचाउनु परेन हामीले, तिनीहरूको पेट भरेर मात्र हुन्छ।
सही भन्छ,
होइन, बालेन शाहमा देख्नुहुन्छ प्रधानमन्त्री बनेपछि यो देश बन्ला भन्ने आश छ?
एकदमै।
उसलाई नि कति काम गर्न रोकिरहेको छ।
यस्तो पाराले हुन्छ त चल्छ देश? देश टुक्रिन्छ, टुक्रा टुक्रा हुन्छ। यस्तो पाराले चल्दैन। राजा चाहिँ अब ओ टुक्रा टुक्रा भइसक्यो। आन्टीलाई सोध्नु एकचोटि।
भनेपछि बालेन आएपछि यो टुक्रिएको देशलाई मिलाउनु
बालेन राजा चाहिँ राजा राजा
बालेन यो सबै एकजुट हुनु पर्यो। अब नेपाली जाति कतिसम्म तातेको रगतले बनाउनु पर्ने हुन्छ।
जाति
नेपाली सबै
राजा ल्याऊ,
देख्न सक्छौँ यतिखेर। दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर उहाँहरूको आवाज हामीले लिइरहेका छौँ भने यतिखेर चारैतिर यतिखेर तपाईँले देख्न सक्नुहुन्छ नेपालको झन्डा लिएर राजालाई स्वागत गर्नको लागि आउनुभएको छ। दिदीबहिनीहरू आउनुभएको छ, महिला दिदीबहिनीहरू पनि आइराख्नु भएको छ, नाराबाजी गरिराख्नु भएको छ।
महिला शक्तिले ल्याउँछ है, महिला शक्तिले।
महिला शक्तिले ल्याउँछ दिदी आज राजा।
हजुर, राजा ल्याउने चाहिँ महिला शक्तिले हो। अब चाहिँ जब जब देश सङ्घार हुन्छ तब महिला उठ्छन्। अब
होइन, महिला शक्तिलाई बाटोमा रोक्यो आज, कसरी ल्याउँछ यो महिला शक्तिले राजा कसरी
कहाँ रोक्यो? रोकेको छैन हामीलाई, खै त रोकेको? अझै हाम्रो टिम आउँदैछ।
माथि जान पर्ने हो नि राजालाई स्वागत गर्न, तल
होइन, अब जाँदैछौँ हामी, अब हामी जाँदैछौँ।
रोकिया छ प्रहरीले तपाईँहरूलाई।
रोकेको छ र अब हामी जान्छौँ। होइन, अब हामी जान्छौँ।
महिला शक्ति ल्याएर खोजीमा हुनुहुन्छ के? राजा ल्याउने खोजीमा हुनुहुन्छ, भित्र आत्मामा छ, तर भन्न र देखाउन भएन, हामीलाई धोल्लो गराइदिनुहुन्छ, यो कन्फर्म छ हामीलाई।
नेताहरूको नुन खाएको नि त।
किनभने सानो दर्जाको जुन आर्मी पुलिसहरू हुनुहुन्छ नि, सानो दर्जाको, उहाँहरूलाई मर्का परेछ। अहिले वरिष्ठ सरिष्ठ भनेर राखिदिएछ नि, कति चित्त बुझे छैन। हेर्नुहोस्, बोल्न भएको छैन, चित्त बुझे छैन।
राजा किन चाहियो दिदी भन्छन् क्या?
राजा किन चाहियो अरे? तपाईँहरूले त्यस्तो प्रश्न हामीलाई सोध्ने हो, किन चाहियो? तपाईँहरूले भन्नु, तपाईँहरूलाई थाहा छ त, संसारलाई थाहा छ, भन्नै पर्दैन। कतिजनासित भन्ने हो किन चाहियो? राष्ट्र बचाउन, हाम्रा पिँढीहरू बचाउन, इज्जत बचाउन राजा चाहियो।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले, अहिलेको राष्ट्रपतिज्यूले गर्नुभयो।
ओहो, उहाँ सुतुवाहरू कामै छैन, कामै छैन। उहाँहरू सुतुवा हो, सुतुवा मुतुवा सबै हुन्थ्यो नि, तिनलाई कामै छैन। पशुपति जाँदा त्यत्रो गार्ड चाहिन्छ, तिनलाई डर।
कसले घेरा लाछ ल भन्नुहोस् त।
होइन, आज यो तपाईँहरू राजालाई स्वागत मात्रै गर्ने कि राजगद्दीमा लाग्ने हो राजालाई?
राजालाई त लाने भनेर आएछौँ, लाने। हामीलाई आर्मी पुलिस दाजुभाइले सबैले सहयोग गर्नुहुन्छ, हामीलाई थाहा छ, सहयोग गर्नुहुन्छ। त रोए चाहिँ गर, म पिटे चाहिँ गर्छु भन्नुहुन्छ। अब ठुलो कमान्डरले भनेर नमान्नुहोस्, तपाईँहरू आफूहरू नमर्नुहोस्, बालबच्चा नमार्नुहोस्, यही हो हाम्रो सबैलाई।
भिडमा बालेन शाहको पनि चर्चा भइरहेछ, किन
बालेन शाह पनि निस्वार्थी हुन्, यो देशका बालक, निस्वार्थ बालक गरेछन्। उनले एक्लै ह्यान्डल गर्न सकेनन्, पार्टीले घुन्डा तानिदिए, पार्टीले खुट्टा तानिदिन्छन्, कता लड्काइदिन्छन् र लड्काइदिए हुन् त तिनलाई। अरू मैले भन्न सक्दिनँ अरूलाई। हो बालेन जस्तो राजा आएपछि यो राजालाई थाहा छ, राजाले चुनेर राख्नुहुन्छ, चुनेर।
बालेन जस्तो मान्छेहरू प्रधानमन्त्री बन्नु पर्यो भन्छन्, तपाईँहरूको के छ? कलेजका भाइहरू, युवाहरू, त्यसै गरी महिला शक्ति भनिराख्नु भएको छ, सबैजना यहाँ आउनु भएको छ। यो भिडले यतिखेर राजा पनि चाहियो भनिराख्नु भएको छ, कतिपयले बालेन शाह प्रधानमन्त्री बन्नु पर्यो भनिराख्नु भएको छ, कतिपयले दुर्गा प्रसाईलाई बनाउनु पर्यो, कतिपयले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भनिराख्नु भएको छ। यो भिडहरूको फरक फरक विचार छ। यो फरक भिडमा विचार लिँदै हिँडिरहेका छौँ र अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विरुद्ध नाराबाजी पनि गरिराख्नु भएको छ। यतिखेर देख्न सक्नुहुन्छ, बिच बाटोमै उहाँहरूलाई रोकिसकेपछि यतिखेर यो अवस्था सिर्जना आएको हो। चारैतिर हामीले राष्ट्र झन्डा अङ्कित नेपालको झन्डा लिएर यतिखेर सडकमा उत्रिनु भएको छ, देख्न सक्नुहुन्छ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ र उहाँहरूको कुराहरू सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा व्यक्त गर्दै जानुहोला। दर्शकवृन्द,
चुप्लाएर बस्दैन जनता, चुप्लाएर बस्दैन जनताले। अब राजा अवश्य ल्याउँछ, त्यही हो।
राजा ल्याउनको लागि तपाईँहरू आउनु भएको छ,
राजा ल्याउनको लागि हो। अब हाम्रो आन्दोलन यस्तै गरी चलिरहेन्छ। राजा त हामीले चाहियो चाहियो।
कतिको सम्भव देख्नुहुन्छ?
हजुर,
कतिको सम्भव देख्नुहुन्छ?
सम्भव धेरै नै छ, असम्भव भन्ने कुनै कुनै छैन। जनताले चाह्यो भने राजा आउने धेरै सम्भव छ, सम्भव पनि हुन्छ। र जनताले खोजेकै राजा आउनुपर्छ। हाम्रो देशमा राम्रो विकास गर्नुपर्छ। युवाहरूलाई विदेशमा जान दिनुहुन्न, महिलाहरूलाई विदेशमा गएर दुःख पाइरहेछ, त्यो महिलाहरूलाई फिर्ता ल्याएर यहीँ रोजगार गरेर यहीँ कामहरू सिपबाट उद्योग कारखाना गरेर यहाँ हाम्रो नेपालको प्रगति गर्नुपर्छ। हामी विदेशको गुलामी पनि होइनौँ। विदेशकोबाट न्युजमा विभिन्न विभिन्न फ्रड बनाएको छ, कोही के बनाएको छ, कोही के बनाएको छ, यस्तो गरेर हामी नेपालीहरूलाई हेला गर्न पाइँदैन। हामी नेपालीहरू जहिले पनि हामी गोर्खाली वीरको चाहिँ हामी पहिचान हो। त्यही भएर हामीलाई अब नेता बनाउँदाहरूले जनतालाई चाहिँ चित्त बुझेर काम नगऱ्यो भने अहिलेको नेता बनाउँदाहरू सबै चाहिँ छोडेर आफ्नो थन्कामा लागेर राजालाई चाहिँ उपस्थित गराइदिनुपर्छ, राजालाई राख्नुहुन्छ।
होइन, उहाँहरूले भन्नुहुन्छ त राजा महाराजाले गर्न नसकेको काम हामीले 36 वर्षमा गऱ्यौँ भनेर।
केही पनि काम गरेको छैन उहाँहरूले। काम गर्नुभएको प्रत्येक 12 क्लास पढेपछि युवाहरू विदेश गइएको छ, महिला दिदीबहिनीहरू सानो साना बालबच्चालाई छोडेर चाहिँ रोजगारको लागि गइएको छ। त्यो पनि रोजगार गरेर राम्रो स्थिति छैन, त्यो पनि बिजोको स्थिति छ। बिजोग बिचली भएर नेपालमा कसरी आउने, कसरी के गर्ने, कसरी चाहिँ हामी उताबाट रिटर्न फिर्ता आउने, त्यो भइरहेको छ। हाम्रो अहिलेका नेताहरूले कुनै पनि राम्रो देशमा कुनै पनि विकास गरेको छैन। तपाईँको अहिले के भन्छ भने तपाईँको एउटा चाहिँ बच्चाहरू बिग्रियो भने जब पढे पढे जाहिर छैन नेपालमा, अनि बच्चा बिग्रिँदैन, बच्चा त्यसै डिप्रेसनमा जाँदैन। यस्तो तरिकाले भयो भने युवा नेता र युवा बहिनीहरू धेरै जस्तो चाहिँ डिप्रेसनमा जाने सम्भावना छ। किनकि पढे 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 जाहिर छैन, अनि के गर्ने?
होइन, राजा आएपछि सबै यो परिवर्तन हुन्छ।
राजा आइसी भन्न खोजे होइन, तपाईँको राजाले पनि गर्नुपर्छ र जनताले पनि राजालाई साथ दिनुपर्छ। त्यही भएर राजाले उन्नति विकास देशमा गर्नुहुन्छ। पहिले जस्तै शान्त वातावरण हुन्छ, पहिले जस्तो स्थिति पनि राम्रो हुन्छ।
ढुक्क हुनुहुन्छ तपाईँहरू, राजा आएपछि यो देशको मुहार फेरिन्छ भनेर?
एकदम ढुक्क छ, एकदम फेरिन्छ।
होइन, तपाईँहरूलाई आज यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको भिड निकै कम देखियो, किन यो कम देखियो?
नै नै अहिले आउँछन्, त्यस्तो भिड हाम्रो कम हुँदैन। हामी राजालाई हामीले जहिले पनि समर्थन गरिरहेको हो, हामी समर्थन गर्छौँ। अहिलेको नेताहरूको गरेको स्थिति देखेर चाहिँ जनताहरू पुरा दिक्कै भइसकेका छन् होइन। जनताहरूले चाहिँ अब राम्रो मान्छे, राम्रो विदेशमा विकास गर्ने चाहिँ उन्नति गर्ने को छ भनेर, को आउँछ भनेर राजा त्यसको जनता त्यसको पर्खाइमा छ।
अनि तपाईँहरूलाई बिच बाटोमा रोक्यो नि आज माथि होइन, राजालाई स्वागत गर्न जानुपर्ने तपाईँहरू।
त्यही हो, जान भनेर आएको हो। तपाईँहरू त एयरपोर्टभित्रै चाहिँ तपाईँहरू चाहिँ एयरपोर्टको बाहिर तपाईँहरू बस्न दिनुहुन्न, सुरक्षा गार्डले हामीलाई एयरपोर्ट बाहिरबाट जाउ जाउ भनेर लहर्नुहुन्छ।
रोकियो तपाईँहरूलाई बिचमा।
त्यस्तो कहाँ राजा कसरी भेट्ने, के गर्ने? अब हामी त त्यसो आन्दोलनमा छौँ नि। अब
यो आन्दोलन त विफल छ जस्तो छ नि यसो पारा हेर्दाखेरि तपाईँहरूको।
आन्दोलन बिथेरेर आज बिथेरेर के गर्नु? अब भोलि पनि आन्दोलन गर्छौँ, पर्सि अब यो दिनकै आन्दोलन हुन्छ हाम्रो
दिनदिनै गर्नुहुन्छ, राजालाई गद्दीमा राखेर छोड्नुहुन्छ?
दिनकै आन्दोलन हुन्छ। त्यो त स्योर हो।